हेलो नमस्कार अनि जोरले सम्पूर्णमा। So welcome back to my another new vlog. So स्वागत छ सम्पूर्णमा आजको यो नयाँ ब्लगमा। सो अहिले चाहिँ म लिस्बन सिटीको यो अल्फामा भन्ने ठाउँमा छु होइन। यतातिर चाहिँ टक्क दामी फुल फुलेर रहेछ। सो आज चाहिँ मैले ब्लग गर्दिनँ भनेको थिएँ। सो मनले मान्दै मानेन यो देखेर टक्क चाहिँ नि यो दामी फुल फुलेर रहेछ होइन। तल मान्छेहरू हिँडिराखेको छ, तलतिर चाहिँ टक्क यस्तो सिँढी छ, मान्छेहरू हिँडिराखेको छ। अनि टक्क गर्मी पनि छ आज चाहिँ। आजको टेम्परेचर भन्नुपर्दाखेरि ठ्याक्क लाएर 32, अहिले चाहिँ 32 डिग्री सेन्टिग्रेड छ होइन। सो अब चाहिँ आज मेरो अलि स्वर पनि अलि खासै राम्रो सुन्नेको छैन होला, सायद मेबी नाके स्वर आइराखेको छ स्टिल। ठिकै छ, त्यही नि म जस्तो छ त्यस्तै म्यानेज गर्ने व्यवस्था म्यानेज गर्नेछु। सो टक्क अहिले चाहिँ अगाडि यस्तो उकालो छ होइन, त्यतातिर मान्छे बसिरहेछ। बिस्तारै हिँड्नुपर्ने हुन्छ मैले चाहिँ, किन भन्दा उकालो धेरै छ। म अलरेडी हिँडिसकेँ, आधा उधी अलरेडी हिँडिसकेँ म होइन, थाकिसकेँ। सो यहाँ आएपछि मात्र मैले ब्लग स्टार्ट गरेको। गाह्रो छ उकालो हिँड्न चाहिँ। यो चाहिँ घर चाहिँ खतरा उकालोमा बनाएर रहेछ, यस्तो पाखामा बनायो यार, कडै हो यहाँ। यस्तोमा टक्क लाएर घर बनाएर है, होइन त, यस्तो दरबार बनायो यहाँ त। ल रियली नाइस के होइन। टक्क यो चाहिँ के को बिरुवा रहेछ, पक्कै एउटा त लारन्जाकै हो। यहाँ चाहिँ सुन्तलालाई पोर्चुगिज भाषामा चाहिँ लारन्जा भन्छ होइन। यिनीहरू पनि थकै लाएर बस्यो होला पक्कै। मभन्दा अघि अघि हिँडिराखेको थियो, थकै लाग्यो यिनीहरूलाई बिचरा, गाह्रो हो। म चाहिँ अझै माथि जाने हो, ओ माथि, त्यहाँ माथि, सरी जुम भयो हो त्यहाँ माथि। अब जुम गरौँ न ठ्याक्क हो। त्यतातिर सायद रमाइलो छ होला। यिनीहरू नि यहाँ थाकै लाएर बसे जस्तो छ। मलाई चाहिँ थकै त लागेको छैन जस्तो, गर्मी चाहिँ भएको छ, पसिना आएको छ। केटाले यहाँ गिटार बजाइराखेको थियो, अब यसले रेस्ट गर्ने होला। यहाँ कमाइ भएन पैसो, अब हिँड्छ यो। ओ उकालो चाहिँ खतरा यहाँ, कडा उकालो चाहिँ। उँधो हेर्दाखेरि त्यस्तो देखिन्छ, पाखा देखिन्छ यस्तो बिरालो। पोल्टी एकैचोटि तल झर्ने हो। बाई मिस्टेक यहाँ त झऱ्यो है। मान्छेहरू घर पनि फर्केर आइसक्यो कुनै कुनैहरू। यतातिर सानो गल्ली छ, रोड चाहिँ खतरा हो कि यहाँको।
Ah, mais moi, je marche pas vite comme ça.
यहाँको रोड चाहिँ बवाल छ कि, कडा छ, टक्क ढुङ्गा तासेर होइन। बास फर्किसक्यो मान्छेहरू, म बल्ल जाँदैछु क्या। म मात्रै होइन, धेरै छ जाने छ। हाँसै कडा कि। म अब उँभो जान सक्छु कि सक्दैन भन्ने कुरा हो क्या।
ओइ हो केला, म नजाने आज माथि, आज माथि नजाम होला म। ओहो माथि नजाम आज, माथि जान सकिएन आज। जस्ट म त्यही जियो बाटो जहाँसम्म पुग्छ म त्यहीँसम्म हिँड्छु होला। यस्तोमा बाइकको यो भाइजरै पो छुट्टिन्छ होला यार यो त। कसम यो बाटोमा नेपालको त्यो 220 हुन्छ नि पल्सरको, यो भाइजर खस्छ होला क्या यो धेरै यस्तो भएर क्या। यस्तो ढुङ्गा तासेछ अनि अफरोडमा हिँड्ने बाइकहरूलाई त खासै प्रब्लम छैन, तर अरू बाइकहरूलाई त प्रब्लम छ यार। यहाँ यस्तो बाटोमा नि कसरी हिँड्ने त अनि। ए राम, अब यहाँबाट सानो गल्ली छ ठ्याक्क लाएर, अनि यो गल्लीबाट छिर्नुपर्ने हुन्छ। म चाहिँ सुनसान छ, कोही छैन, जस्ट म मात्रै छु। पछाडि म, अगाडि गल्ली। मेरो चाहिँ स्वरमा नाकमा त्यो साला के भयो के भयो के, अलिअलि टाउको दुखेको थियो हल्का हल्का, अनि जस्ट मैले चाहिँ एउटा औषधि खाएको थिएँ। सो अहिले चाहिँ अलि रिलिफ भएको छ। अहिले चाहिँ जस्ट मेरो चाहिँ ब्रेक छ। सो ब्रेकमा अब के गर्दा नि, मा बस्दा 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 वाक्क हुन्छ। सो बाहिर गयो भने फ्रेस हुन्छ नि त अलिकति, कति बस्नु बस्न नि होइन, ज्यानलाई त दुःख दिने नै हो। यतातिर चाहिँ टक्क सानो गल्ली छ होइन, गल्ली यता अब गेट यस्तो दुईतिर घर छ, अनि यतातिर घरहरू छ होइन, सत्त सानो गल्ली छ क्या। अब यतापट्टि यो गेटबाट सत्त छिरेपछि टक्क यहाँ रेस्टुरेन्ट आइहाल्यो। पानी चाहिँ किन्न पर्ने हो, मैले एक ठाउँमा गएर पानी चाहिँ किन्न पर्छ। मैले कहाँबाट के बोकेर आएको फेरि योहरूले यस्तो ले आफै घुम्छ त यार। कसम मैले घुमाएन है यो क्यामेरा आफै घुम्यो, मैले घुमाएन। लास्ट औडा आएको यो क्यामेरा अगाडि नै देखाउनु पर्यो। अलि शीतल रहेछ है यतातिर चाहिँ। यता चाहिँ सुनसान छ, यता अलि मान्छेहरू छ है यता त। ओ सेट, धन्न चिप्लेको यार, यस्तो जुत्ता चिप्लियो यो ढुङ्गामा, मा कुरै नगरौँ यहाँ। टक्क पारी गइन्छ यहाँबाट। देखिहाल्यो नि पारीतिर। कपिराइट लाग्छ यार कसम, यो गीत बजेर हैरान पार्छ यार। पोस्ट हुन पाएन कपिराइट भनेर देखाइदिन्छ।
ओहो के हो यो, के हो यस्तो? 3 युरो रे बास, त्यत्तिकै बेच्न राखेछ हावा तालमा 3 युरो। ल यता चाहिँ टक्क रमाइलो छ, टक्क पारी चाहिँ सरलक्क दामी रहेछ है। यतातिर म अस्ति नै आएको थिएँ, चाइनिजहरू बोलिरहेको छ मेरो पछाडि चाहिँ, पोपाई चाउमा भन्छ। धाइसा भनेको चाहिँ वेट वेट भनेको। चाइनिज पनि बुझ्छ केटाहरूले अलिअलि। जस्ट मान्छेहरू त के साह्रो हो यार। यहाँबाट चाहिँ टक्क समुद्र पनि देखिराखेको छ। यसो तलको घरहरू चाहिँ खतरा दामी के, साइडबाट नजिकबाट हेर्दा नि नराम्रो देखिने, तर माथिबाट हेर्दाखेरि अलि टाढाबाट हेर्दाखेरि चाहिँ त दामी देखिने क्या। ल्या समुद्र चाहिँ कस्तो के शान्त, पारीको सिटीहरू सायद देखिएन होला। जस्तै यताबाट नि हेर्ने ठाउँ त छ। ए यता फर्किन हो, यताबाट नि हेरिराखेको छ त्यहाँ। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, माथि चाहिँ रेस्टुरेन्ट रहेछ, टक्क लाएर रेस्टुरेन्ट खाएको छ, माथि नफर्किने रे। आज चाहिँ ऊ आएको रहेछ है, बोल्ट के अरे क्रुज आएको नरहेछ। सो यहाँ चाहिँ जस्ट घरहरू अनि पारी चौला चौला भन्छ त। जस्ट टक्क लाएर म यहाँ आएको छु। ल बुढो त रिसायो त, बुढीहरू बिचरा फोटो खिच्दै थिए, आमाहरूले बिचरा फोटो खिच्दै थिए, बुढो आयो र चौला भनेर तानेर पठाइदियो यार। टक्क अहिले चाहिँ म यहाँ आएको छु होइन। जस्ट आज नि केही छैन, बिस्तारै बोलिराखेको छु म चाहिँ, सायद साउन्डहरू नआएको हुनसक्छ।
On était juste à côté en fait.
जति हेरे नि नथाकिने जस्तो देखिन्छ यार यहाँबाट त। कुनै पनि ऊ आएर छैन, क्रुज आएको छैन आज चाहिँ, नत्र यो क्रुजको स्टेसन हो यो चाहिँ टक्क देखेको हाम्रो यो समुद्रको किनारमा देखेको चाहिँ क्रुजको स्टेसन हो। यहाँ ठुल्ठुलो क्रुजहरू आउँछ। अब अरूलाई पनि पालो दिनु पर्यो, कति आफूले मात्र ठाउँ बटेर बस्ने होइन, सबै हेर्ने भनेर आएको हुन्छ। अफ्रिका रहेछ।
Welcome, bro. Where are you from?
I'm from Nepal.
Nepal.
Yeah. चरा पो रहेछ त यो, के कराउनु रहेछ यार त्यो त गरेर बास टक्क लाएर हिँड्ने यिनीहरू फेरि। त्यो त म त कता चरा कराएको आवाज आयो भनेको त त्यो बुढाले त्यो बेच्न राखेको त्यो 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 गर्नु रहेछ क्या, मुखबाट फुकेपछि ठ्याक्कै चरा कराएको आवाज आउनु रहेछ क्या। अब हेरौँ है त यतातिर, यताको नजरा हेरौँ न आज त्यो। ओहो ठाउँै छैन त हेर्ने।
यहाँबाट पनि सेम हो देखिन्छ, देखिन्छ, उताबाट देखिन्छ नि, यहाँबाट देखिने सेम ठाउँ हो। जस्ट यहाँबाट अलि बसेर हेर्ने ठाउँ छ, त्यही नै फरक डिफ्रेन्ट छ, नत्र केही छैन। मान्छेहरू धेरै छ यार यहाँ। बास पैसा थाप्नु त ठुलै छ त, पैसा थाप्नु त। यता चाहिँ टक्क फुलहरू फुलेर रहेछ। यहाँबाट पनि त्यही नै हो देखिने, जस्ट केही छैन अरू। अब चाहिँ फर्किनु पर्यो टक्क। बास टोपीहरू बेच्न राखेर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ किन बाँडेछ यसरी, हावा धेरै लाग्यो, व्यापार बिजनेस गर्नलाई हो कि। यहाँ रेस्टुरेन्ट रहेछ टक्क लगाएर, खाली खाली छ आज रेस्टुरेन्ट। सत्त दामी फुल देखिने रहेछ है यहाँ त है। यसलाई एकछिन ठ्याक्क एकछिन स्टप गरेर यसलाई चाहिँ फोटो खिच्नु पऱ्यो क्या। खालि चाहिँ दामी रहेछ। अनि मैले टक्क फोटोसोटो पनि खिचेँ होइन, फुल राम्रो रहेछ कि पछाडिको। टक्क लाएर फोटोसोटो खिच्यो। अनि अब चाहिँ चलिदिनु पर्छ। पारीतिरबाट तरेर शीतलोमा जानुपर्छ क्या यार, पारीबाट जानु पर्यो। पारी अलि शीतल छ नि त, वारिपट्टि घाम लागेको हुन्छ नि त, भागमा पर्ने हुन्छ फेरि। किन भन्दा जेब्रा क्रसिङ होइन नि त यो, जेब्रा क्रसिङ भए पो अनि टक्क ग्रिन लाइटमा आफ्नै पाराले हिँड्नु हुन्थ्यो। जेब्रा क्रस नभएको ठाउँमा त अलि टाकटुक बिरालो कट हान्नुपर्छ, बिरालो कसरी भाग्छ त्यसरी हिँड्नुपर्छ। टक्क अगाडि फर्काइदिनु पऱ्यो। यहाँ चाहिँ यत्रो सानो बाटोमा कत्रो गाडी कुदाएको त नि यसले, धेरै ठुलो गाडी कुदायो यार यसले। यहाँ बाटोले यसले क्यापेसिटी छैन नि त बाटोको, बाटो सानो हो नि त यहाँ। हुन त पाउँछ होला नि त कुदाउन। बास चस्माहरू त पुरा थरी थरीकै खान त। आज रेस्टुरेन्ट खाली खाली छ यतातिर नि, बिजनेस भएन कसैको नि होला।
Hola, my friend, how are you?
I'm good, and you?
I'm super nice.
Oh, thank you.
Yesterday, I won 10,000 euro.
Oh, from here?
Yeah, my friend, where are you from?
I'm from Nepal, and you?
Nepal? I'm from Bangladesh.
Yeah, and you? Oh, Bangladesh, nearby Nepal, right?
Yeah.
Okay. You work here?
Are you from? Yes, I work here.
Oh, so how long you have been here?
I work here like 6 months.
6 months.
Yeah.
Okay, have a nice.
Okay, ciao, my friend.
Ciao. Nice to meet you. एउटा चाहिँ यहाँ काम गर्नु रहेछ होइन, जस्ट त्यसले चाहिँ हिजो 10,000 जिते भन्छ, सायद ब्याट क्लिकबाटै होला। मान्छेहरूले जित्छ क्या यार यो उसमा, त्यो एउटा त्यो गेम खेल्ने हुन्छ, ब्याट क्लिक जस्तै हुन्छ होइन, त्योबाट टक्क लाएर यिनीहरूले चाहिँ पैसा हाल्छ, खेल्छ। अनि यो जस्ट एप हो एउटा त्यो ब्याट क्लिक भन्ने चाहिँ। अनि म नि खेल्थेँ पहिला पहिला, जस्ट मैले चाहिँ धेरै पैसा हारेको हारेको गरेर अनि मैले चाहिँ अहिले बन्द गरेको छु खेल्नलाई। सो केटाहरू डेन्जर क्रेजी भएर खेल्छ, क्रिकेटमा फुटबलमा लगाइदिन्छ क्या पैसा। अनि यसले भन्छ अनि हिजो 10,000 जित्यो भन्छ। अब त्यो बङ्गाली हो, देखाइहाल्छ नि पारा। बस गर्मी भएर यिनीहरूलाई फेरि गर्मी भएर बिजोग छ यिनीहरूलाई फेरि। त्यो चाहिँ बन्द गर्न लागेछ। एउटा टोपी किन्नु पर्ने थियो यार मैले यार, घाम छेक्नको लागि।
Gerçi burada ürün satışları mermer.
बास खतरा रेस्टुरेन्ट छ त यस्तोमा नि यार। माथि चढ्नको लागि भरे माथि घर हुनेलाई त फाट्छ होला त हौ। कहाँबाट हिँडेर आउनुपर्छ झन् यहाँ घर लास्ट घर आउने ठाउँमै अनि उकालो लास्टै हरामी हुन्छ यार यो कालेहरू। कसले कहीँ पनि यिनीहरूलाई होइन, दुनियाँको कुनै पनि रुलले यिनीहरूलाई छेक्न सक्दैन कि। जतिसुकै स्ट्रङ कन्ट्री होस्, जतिसुकै पावरफुल कन्ट्री होस् होइन, जतिसुकै सेक्युरिटी टाइट होस्, कसैले यिनीहरूको उखाड्न सक्दैन कि यिनीहरूलाई। मलाई त यस्तो रे गो गो रे मादरचोद, मैले त्यसको थोरै नै खिच्दै थिएँ र मैले होइन, नेपालमा कुटा खाइसक्यो त्यसले, यहाँ भएर बाँचेको हो। टक्क अब यतातिर बस्नु पर्ने हुन्छ म चाहिँ। भ्लग पनि अब इन्डिया हान्दिनु पर्छ यार, झ्याउ लागिसक्यो मलाई आज। खासै मलाई मुडै थिएन के, कति बस्नु त नि भनेर अनि यसो हिँडेको। अनि हिँड्दाखेरि क्यामेरा फेरि ओपन गर्न मन लागिहाल्छ फेरि। क्यामेरा अन गरेर यसो गफसफ हान्दा हान्दै यसो खिच्दै खिच्दै फेरि कता हो कता हो, कहाँ पुगिन्छ कहाँ पुगिन्छ। अनि त्यही भएर अनि आज चाहिँ खासमा रेस्ट गर्नै पर्ने रहेछ क्या। ओहो के हो यस्तो यस्तो भाग भाग नगरौँ न यार। ए त्यहाँ ऊ आएर रहेछ नि त, अनि त्यहाँ चढ्नलाई पो हो त यिनीहरू भागेको त, थाहै छैन मलाई। फेरि कम्बई आएको रहेछ, अनि कम्बईमा चढ्नको लागि भागेको रहेछ भन्दै आजको भ्लग चाहिँ म यतैतिर व्यस्त गरिदिन्छु। आज चाहिँ यतैतिर इन्डिङ हानिदिन्छु। सो भोलि भेटौँला गाइस, बाई बाई।